काठमाडौँसहित देशका विभिन्न स्थानमा भड्किएको विरोध प्रदर्शन र तोडफोडका घटनापछि दाङमा आज पनि कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले शुक्रबार अपराह्न 5 बजेबाट शनिबार 5 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गर्नुभएको हो। जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विरोध प्रदर्शन, जुलुस तथा भीड अनियन्त्रित भई हिंसात्मक तथा ध्वंसात्मक प्रवृत्ति लिँदै सार्वजनिक सम्पत्ति, सरकारी कार्यालय र व्यक्तिको सम्पत्तिमा तोडफोड तथा आगजनी हुने अवस्था सिर्जना भएको हुँदा जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 69 क 0 बमोजिम कर्फ्यू आदेश जारी गरिएको हो। रूपन्देहीको भैरहवामा शान्ति र सद्भाव र्याली भएको छ। शान्ति र सद्भाव कायम गर्ने उद्देश्यले विभिन्न संघ संस्थाको आयोजनामा र्याली गरिएको हो। अहिले देशमा भइरहेको जेन जी आन्दोलन र उत्पन्न अवस्थापछि शान्ति कायम गर्न र्याली मार्फत आह्वान गरिएको छ। बेलहियाको नेपाल भारत सिमानाबाट सुरु भएको र्याली बुद्धचोकमा पुगेर समापन भएको थियो। कार्यक्रममा जेन जी पुस्ताका सागर गेवालीले देश नयाँ पुस्ता र व्यवस्थामा गइसकेकाले आन्दोलन र तोडफोड भएको क्षेत्रमा अब पुनर्निर्माणतर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले अहिले बजार चलायमान बनाउन शान्ति अपरिहार्य रहेकाले शान्तिपूर्वक बजार सञ्चालन गर्नुपर्ने बताउनुभयो। र्यालीमा लुम्बिनी प्रेस क्लब, उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश, सिद्धार्थ उद्योग वाणिज्य संघ Rupandehi, chamber of commerce, Siddhartha Sanjal, Siddhartha सार्वजनिक यातायात प्राली, नेपाल भन्सार एजेन्ट संघ, सिद्धार्थ होटल संघ, भैरहवा मर्निङवाक ग्रुप होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देही, पश्चिमाञ्चल यातायात प्राली लगायत संस्थाको सहभागिता थियो। नेपाली सेनाले अहिलेको विद्यमान परिस्थितिमा सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भइरहेको भन्दै भ्रामक र झुटा समाचारमा विश्वास नगर्न सबैसँग आग्रह गरेको छ। सेनाको जनसम्पर्क निर्देशनालयले सूचना निकालेर आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएकाले भ्रामक र झुटा समाचारहरूमा विश्वास नगर्न आग्रह गरेको हो। सेनाले सूचना आदान प्रदानको लागि सूचना निर्देशनालय लगायत देशभर रहेका पृतना हेडक्वार्टरहरूसँग समन्वय गर्न पनि आग्रह गरेको छ। बोङबुस्थित नयाँ बस पार्कबाट आजदेखि यात्रुवाहक बसहरू सञ्चालनमा आएका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकारले लगाएको निषेधाज्ञा र कर्फ्यूका कारण बन्द रहेका सार्वजनिक सवारी साधनहरू क्रमशः सञ्चालनमा आएको हो। लोत्से बहुउद्देश्यीय प्रालीका मानव संसाधन प्रमुख पंकज मल्लले जानकारी दिए अनुसार बिहान 7 बजेदेखि 10 बजेसम्म दर्जनौं सवारी साधन उपत्यकाबाट बाहिरिएका छन्। यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले विषम परिस्थितिमा सवारी साधन नचलाउन मातहतका संघ संस्थालाई पहिल्यै निर्देशन दिएको थियो। हाल सवारी साधनहरू स्वयं सञ्चालनमा बाहिरिएको र आगामी दिनमा कसरी संस्थागत रूपमा सुरक्षित रूपमा सवारी सञ्चालन गर्ने भन्नेबारे सुरक्षा निकाय र मन्त्रालयसँग समन्वय भइरहेको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिए। अर्जुन खोलाबाट आज बिहान फरार 7 जना कैदीबन्दीलाई प्रहरीले पक्राउ गरी आफ्नो नियन्त्रणमा लिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त गस्ती टोलीले बाँकेको बाल सुधार गृहबाट भागेका 5 जना र तुलसीपुर कारागारबाट भागेका 2 जनालाई नियन्त्रणमा लिएको हो। वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेका अनुसार फरारमध्ये कोही पैदल हिँडिरहेका थिए भने केही विभिन्न सवारी साधन मार्फत फर्कदै गर्दा भेटिएका हुन्। त्यस्तै पक्राउ परेकालाई वडा प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। बिहिबार 6 जना र शुक्रबार थप 1 जनालाई नियन्त्रणमा लिइएको हो। नेपाली सेनाले देशका विभिन्न स्थानबाट जेनजी प्रदर्शन क्रममा लुटिएका 268 नाल हतियार बरामद गरेको जनाएको छ।
पछिल्लो पटक काठमाडौँको डल्लुबाट 9 मिमी चाइनिज पेस्तोल एक थान बरामद भएको छ। सिन्धुलीको मरिन 4 स्थायी घर भएका एक व्यक्तिले उक्त पेस्तोल काठमाडौँस्थित डल्लु इलाकामा खटिएको नेपाली सेनाको गस्ती टोलीलाई बुझाएको सेनाले जानकारी दिएको छ। सोमबार सुरु भएको जेनजी प्रदर्शनमा सरकारले चर्को दमन गरेपछि मंगलबार जताततै आक्रमण र लुटपाट भएको थियो। प्रदर्शनमा अराजकता मचाउन छिरेका विभिन्न समूहले प्रहरी चौकीमा समेत आक्रमण गर्दै हतियार लुटेको थियो। लुटिएका त्यस्ता सबै हतियार बुझाउन सेना र प्रहरीले सूचना जारी गरिसकेको छ। बरामद अधिकांश हतियार प्रदर्शनमा सहभागीहरूले नै सुरक्षाकर्मीहरूलाई बुझाएका हुन्। प्रतिनिधि सभाका सभामुख देजराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकार निर्माणका क्रममा विधिको शासन र संविधानवादबाट बाहिर जान नहुने बताउनु भएको छ। उहाँहरूले आज संयुक्त वक्तव्य जारी गरी आन्दोलनरत पक्षका माग सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन सबैलाई अपील गर्नुभएको छ। सभामुख घिमिरे र अध्यक्ष दाहालले वक्तव्य मार्फत देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन राष्ट्रपति रामचन्द्र पौडेलले पहल गरिरहनु भएको जानकारी गराउनु भएको छ। वक्तव्यमा भनिएको छ, यही भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका क्रममा भएको जनधनको क्षतिले हामीलाई स्तब्ध बनाएको छ। आन्दोलनको क्रममा ज्यान गुमाउनु हुने सबैप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछौं। आन्दोलनका क्रममा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले उपचारमा कुनै कमी हुन नदिन राज्यका सम्बन्धित संयन्त्रहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कानूनी शासनको जगमा निकास निकाल्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डा टीकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा मानव अधिकार, लोकतान्त्रिक मूल्यमान्यता र कानूनी शासनको जगमा निकास निकाल्न उचित हुने उल्लेख छ। मुलुकमा विद्यमान संकटपूर्ण परिस्थितिमा राष्ट्रिय मानव अधिकार आयोग राष्ट्रपति रामचन्द्र पौडेलसँग सम्पर्कमा रहेको छ। विज्ञप्तिमा भनिएको छ, मानव अधिकार, लोकतान्त्रिक मूल्यमान्यता र कानूनी शासनको अवधारणाको जगमा निकास निकाल्न उचित हुने धारणा राष्ट्रपति समक्ष आयोगले राखेको छ। आयोगले राष्ट्रपतिबाट मानव अधिकार, लोकतन्त्र, शान्ति स्थापना र कानूनी शासनको रक्षार्थ आवश्यक कार्य हुने आयोगको दृढ विश्वास गरेको छ। वर्तमान परिस्थितिका विषयमा अन्य सरोकारवाला पक्षसँग समेत आयोग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। नेपाल प्रहरीले भदौ 23 र 24 गते काठमाडौँ उपत्यका तथा देशका विभिन्न स्थानमा भएको जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, लुटपाट र अन्य अप्रिय घटनासँग सम्बन्धित तस्विर, भिडियो र सामाजिक सञ्जाल लिङ्क उपलब्ध गराउन अनुरोध गरेको छ। प्रहरीका अनुसार यस अभियानको उद्देश्य घटनाको तथ्याङ्क सङ्कलन र अनुसन्धानमा सहयोग गर्नु हो। इच्छुक व्यक्ति वा संस्थाले nepalpoliceinfo@gmail.com मा सामग्री पठाउन सक्नेछन्। साथै प्रहरीले तस्विर, भिडियो वा लिङ्क पठाउनेहरूको गोपनीयता कायम राखिने सुनिश्चित गरेको छ। प्रहरीले नागरिकहरूलाई आग्रह गरेको छ कि घटनासँग सम्बन्धित प्रमाणहरू उपलब्ध गराएर अनुसन्धान प्रक्रियामा सहयोग गरून् र समाजमा शान्ति कायम राख्न योगदान दिउन्। पाकिस्तानको पन्जाब प्रान्तमा बाढीका कारण 20 लाख जनाभन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको छ। बाढीका कारण देशको पूर्वी भाग सबैभन्दा धेरै प्रभावित भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्रमुख इनाम हैदर मलिकले सिन्ध प्रान्तबाट थप 1,50,000 जनालाई सुरक्षित ठाउँमा सारिएको बताउनु भएको छ। पत्रकार सम्मेलनमा उहाँले यो संख्या अझ बढ्न सक्ने चेतावनी दिनुभएको खबरमा उल्लेख छ। इन्टरनेसनल मेडिकल कोर्प्सको तथ्याङ्क अनुसार जुनको अन्त्यदेखि मनसुनी वर्षाका कारण देशभर 900 जना भन्दा धेरैको ज्यान गएको छ। जलवायु परिवर्तनले पाकिस्तानमा बाढीको समस्या झनै बढाएको छ। सरकारले राम्रो सतर्कता प्रणाली र बलियो पूर्वाधार जस्ता प्रकोपहरूको तयारीमा समयमै लगानी नगरेको आलोचकहरू बताउँछन्।